आज म तपाईलाई यो बीएड थर्ड इयरको यो compulsory subject curriculum and evaluation भन्ने यो सब्जेक्ट पाठ्यक्रम तथा मूल्याङ्कन भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईलाई यो समाज र संस्कृति लेक्चर 19 भनेर आज म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। मैले चाहिँ तपाईलाई चाहिँ यो धेरै पछि अब यो फेरि मैले तपाईलाई चाहिँ सुरु गरेको छु। यो चाहिँ युनिट 2 रहेको छ। यो युनिट 2 चाहिँ तपाईले चाहिँ यो मैले अघिल्लो भिडियोदेखि नै म तपाईलाई चाहिँ यो कन्टिन्यू गर्दै आइरहेको छु। तपाईले चाहिँ यो त्यहाँ मैले चाहिँ केही कारणले मेरो आफ्नो पर्सनल कामले गर्दाखेरि चाहिँ मैले चाहिँ यो कन्टिन्यू गर्न सकिनँ। अब फेरि मैले पनि यो फेरि यो कन्टिन्यू गर्न लागिरहेको छु। यो चाहिँ समाज र संस्कृति यो चाहिँ जुन अन्तिम यो चाहिँ टपिक रहेको थियो, यो पाठ्यक्रम तथा मूल्याङ्कन यो प्रभाव पार्ने पाठ्यक्रम तथा मूल्याङ्कनमा प्रभाव पार्ने पाठ्यक्रममा प्रभाव पार्ने स्रोतहरू जुन रहेको थियो अघिल्लो भिडियोमा तपाईले चाहिँ हेर्न सक्नुहुनेछ। पाठ्यक्रममा प्रभाव पार्ने स्रोतहरू मध्येमा चाहिँ अन्तिममा चाहिँ यो समाज र संस्कृति रहेको थियो। आज म तपाईलाई चाहिँ यसकै चाहिँ आज म तपाईलाई चाहिँ यो लेक्चर सेयर गर्न गइरहेको छु। यो society influences of society and culture on curriculum भन्ने चाहिँ यो टपिक रहेको छ। समाज र संस्कृतिको पाठ्यक्रममाथि प्रभाव भन्ने चाहिँ यो समाज र जुन यो समाज छ र त्यो जुन संस्कृति छ, समाज र संस्कृतिले चाहिँ यो पाठ्यक्रममाथि चाहिँ कसरी चाहिँ प्रभाव पार्दछ, पाठ्यक्रममा चाहिँ कसरी प्रभाव पार्दछ भन्ने कुरा आज म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। यो लेक्चर सेयर गर्न गइरहेको छु। सुरुमा चाहिँ म तपाईलाई चाहिँ यो समाजको बारेमा चाहिँ भन्न गइरहेको छु। यो समाजले चाहिँ कसरी चाहिँ पाठ्यक्रममा चाहिँ प्रभाव पार्दछ। पाठ्यक्रमको निर्माण एवं विकासमा प्रभाव पार्ने स्रोतका रूपमा समकालीन समाज र विद्यालयलाई पनि लिन सकिन्छ। शिक्षा र समाज एक आपसमा परिपूरक मानिन्छन् अथवा शिक्षा र समाजलाई एकै सिक्काका दुई पाटा, टु साइड्स अफ अ कोइनको रूपमा लिन सकिन्छ। पाठ्यक्रमको निर्माण तथा विकास गर्दा समकालीन समाजको अध्ययन तथा विश्लेषण गर्नुपर्ने भएकोले समाजलाई पाठ्यक्रममा प्रभाव पार्ने एक स्रोतको रूपमा लिएको हो। समाज भनेको समुदायहरूको सङ्गठित एवं व्यवस्थित स्वरूप हो, जहाँ निश्चित मूल्य, मान्यता, आदर्श र समान लक्ष्यप्रति सम्पूर्ण मानिसहरू सामूहिक रूपमा एकताबद्ध एवं प्रतिबद्ध हुन्छन्। जुन चाहिँ यो एकेसीको भनाइ चाहिँ रहेको थियो, उनको यो डेफिनेसन परिभाषा चाहिँ रहेको थियो, जसमा चाहिँ यो जुन एकेसीको यो तपाईहरु यहाँनिर इङ्ग्लिसमा हेर्न सक्नुहुनेछ। यो भनाइमा चाहिँ नेपालीमा चाहिँ के रहेको छ भन्दाखेरि समाज समुदायको यस्तो प्रकार वा अंश हो जसमा सदस्यहरू आफ्नो जीवनशैलीप्रति सामाजिक तौरले सचेत हुन्छन् तथा लक्ष्य र मूल्यका साझा समूहद्वारा ऐक्यबद्ध हुन्छन्। यो भनाइ चाहिँ यो परिभाषा चाहिँ एकेसी को चाहिँ रहेको छ नेपालीमा चाहिँ। त्यसै गरी यो सेकेन्डमा चाहिँ अर्को रहेको छ यो परिभाषा समाज भनेको चाहिँ के हो भन्ने कुरामा चाहिँ एफजी राइटले चाहिँ त्यो व्यक्तिहरूको समूह मात्र नभएर समूहका सदस्यहरूबीच पाइने सम्बन्धको प्रणाली हो भनेर चाहिँ एफजी राइटले चाहिँ भनेका छन्। तपाईहरु यो इङ्ग्लिसमा पढ्न सक्नुहुन्छ। यसरी समाज भनेको साझा मूल्य र मान्यतामा आधारित एक समूह। यसले आफ्नो निरन्तरताको लागि यी मूल्य मान्यताहरू नयाँ पुस्तामा हस्तान्तरण गर्ने उद्देश्य लिएको हुन्छ र यस कार्यमा पाठ्यक्रमलाई प्रयोग गर्दछ। समाजले पाठ्यक्रमलाई धेरै उद्देश्यहरू पुरा गर्न प्रयोग गर्दछ, जसमा चाहिँ आफ्ना मूल्य मान्यता तथा संस्कृति जुन यसका अमूल्य धरोहर हुन् यसको संरक्षण गर्न। हजुर, यो चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो समाजले पाठ्यक्रमलाई उद्देश्यहरू पुरा गर्न प्रयोग गर्दछ भन्दा उद्देश्यहरू चाहिँ के के हुन् भन्दाखेरि चाहिँ आफ्ना मूल्य मान्यता तथा संस्कृति जुन यसका अमूल्य धरोहर हुन् यसको संरक्षण गर्न, त्यसैगरी यी मूल्य मान्यता तथा संस्कृतिहरूलाई नयाँ पुस्तामा उनीहरूकै कल्याणको लागि हस्तान्तरण गर्न, त्यसैगरी व्यक्तिलाई समाजको मूल्य मान्यताहरू अनुरूप सामाजिकीकरण गर्न, त्यसैगरी समाजका विविध आवश्यकता परिपूर्ति गर्ने जनशक्ति तयार पार्न, त्यसैगरी समाजको कल्याणको लागि नयाँ नयाँ ज्ञान र प्रविधिहरूको खोजी गर्न। यो चाहिँ उद्देश्यहरू रहेको थियो। समाजले पाठ्यक्रमलाई उद्देश्यहरू पुरा गर्न प्रयोग गर्दछ, जुन उद्देश्य चाहिँ यी रहेका थिए। यसरी शिक्षाले समाजमा सुव्यवस्था कायम गर्नका लागि पाठ्यक्रम मार्फत आफ्ना सदस्यहरूमा विशेष क्षमता र योग्यता विकास गर्ने लक्ष्य लिएको हुन्छ। तर समाज कहिले पनि यथास्थितिमा रहँदैन। विभिन्न कारणहरूले यसमा परिवर्तन भइरहन्छ र यसको प्रभाव प्रत्यक्ष रूपमा पाठ्यक्रममाथि पर्दछ। समाजमा विभिन्न किसिमका अन्तर्क्रियाहरू निरन्तर रूपमा भइरहेका हुन्छन्। यस्तो अन्तर्क्रियाले नै समाजलाई गतिशील एवं प्रगति उन्मुख बनाएको हुन्छ। समाजको स्वरूप गतिशील हुने भएकोले त्यहाँ निरन्तर रूपमा परिवर्तनहरूका सङ्केतहरू देखा पर्दछन्। यही परिवर्तनको फलस्वरूप क्रमशः समाजमा सुधार एवं प्रगति हुँदै जान्छ। यस्तो परिवर्तन कहिले मन्द रूपमा त कहिले तीव्र रूपमा पनि हुने गर्दछ भने कहिलेकाहीँ व्यापक रूपमा आमूल परिवर्तन पनि हुन सक्छ। यसरी तत्कालीन अवस्थामा देखा परेको सामाजिक परिवर्तनहरूले स्वाभाविक रूपमा शिक्षामा पनि प्रभाव पार्दछ। त्यसले परिणामस्वरूप पाठ्यक्रममा प्रभाव पार्ने स्रोतको रूपमा स्वीकार गरिएको हो। समाजलाई भनिएको छ, शिक्षा समाजको दर्पण हो। त्यसैले समाजका मूल्य मान्यता, आदर्श, विश्वास, आकाङ्क्षा र आवश्यकताहरू शिक्षामा प्रतिबिम्बित हुनुपर्दछ। जसरी समाजका मूल्य मान्यता एवं आवश्यकताहरू बदलिँदै जान्छन्, ठिक त्यसै गरी शिक्षाका लक्ष्य एवं उद्देश्यहरू परिवर्तन हुँदै जानुपर्ने भएकोले त्यसको प्रत्यक्ष प्रभाव पाठ्यक्रममा नै पर्दछ अथवा सोही अनुरूपको पाठ्यक्रमको निर्माण गर्नुपर्ने हुन्छ। यदि समाज र समयको गति अनुरूपको पाठ्यक्रम विकास हुन सकेन भने बालबालिकाहरू समय सापेक्ष रूपमा आवश्यक पर्ने ज्ञान, सिप, धारणाबाट वञ्चित हुन पुग्छन्। समय बित्दै जाँदा समाजमा पनि विविध खाले परिवर्तनहरू देखा पर्न थाल्छन्। उदाहरणस्वरूप विगत 100 वर्ष अघिको नेपाली समाज र त्यसका मूल्य मान्यता, विश्वास, आवश्यकता आदि जुन प्रकारका थिए, वर्तमान नेपाली समाज त्योभन्दा बिल्कुल भिन्न प्रकारको छ एवं परिवर्तनहरू भइसकेका छन्। यसरी परिवर्तन हुने प्रक्रिया रोकिँदैन र निरन्तर रूपमा चलिरहन्छ। त्यसैले वर्तमान समयको नेपाली समाज र आगामी 100 वर्षपछिको नेपाली समाजमा पनि क्रमशः सुधार एवं परिवर्तन हुँदै जाने कुरा सहजै पूर्वानुमान गर्न सकिन्छ। नेपाली समाजको विगत, वर्तमान र भविष्यको परिदृश्यलाई अध्ययन एवं विश्लेषण गर्दा के स्पष्ट हुन्छ भने विगतको समाजका मूल्य मान्यता एवं आवश्यकताभन्दा वर्तमान समयको समाजको मूल्य मान्यता एवं आवश्यकताहरू निकै भिन्न देखिन्छन्। त्यसैगरी भविष्यको समाजका मूल्य मान्यता एवं आवश्यकताहरू निश्चित रूपमा फरक हुनेछन्। त्यसैले जसरी जसरी समाजले आफ्नो गति निर्धारण गर्दछ, ठिक त्यसै गरी शिक्षाले पनि आफ्नो गति तय गर्नुपर्ने भएकोले यसको प्रभाव पाठ्यक्रमको निर्माण एवं विकासमा समेत पर्ने कुरा स्पष्ट हुन आउँछ। अत समाजले पाठ्यक्रमलाई प्रमाणित गर्ने कुरा निर्विवाद स्वीकार गर्नुपर्ने हुन्छ। समाजमा हुने परिवर्तन विभिन्न क्षेत्रमा विभिन्न रूपमा देखा पर्दछ। तापनि ह्यारी जोन्सनका अनुसार सामान्यतया समाज परिवर्तनका केही पक्षहरू रहेको छ। ह्यारी जोन्सन समाज परिवर्तनका केही पक्षहरू चाहिँ change in social value, institutional change, change in person, change in distribution of goods, change in mental attitude. सामाजिक मूल्यमान्यतामा परिवर्तन, संस्थागत परिवर्तन, व्यक्तिमा परिवर्तन, समाजमा सामान वितरणमा परिवर्तन, मानसिक प्रवृत्तिमा परिवर्तन। समाज परिवर्तनका चाहिँ पक्षहरू चाहिँ यिनीहरू हुन्। समयको गतिसँगै समाजका लिखित पक्षहरूमा परिवर्तन हुँदै जाने भएकोले उक्त परिवर्तनलाई आत्मसात गर्दै पाठ्यक्रम निर्माण गर्नुपर्ने हुँदा समाजमा देखा पर्ने परिवर्तनले स्वाभाविक रूपमा पाठ्यक्रममा पनि परिवर्तन ल्याउँछ। त्यसैले समाज एउटा पाठ्यक्रममा प्रभाव पार्ने प्रमुख स्रोत हो भन्न सकिन्छ। समाजमा हुने परिवर्तन एकाएक नभई सामान्यतया क्रमिक रूपमा वा बिस्तारै हुने गर्दछ। त्यसैले यसरी हुने परिवर्तनका कारक तत्त्वहरूलाई पहिचान गरी वा सम्भावित परिवर्तनलाई ठिक ढङ्गले विश्लेषण गरी परिवर्तनलाई आत्मसात गर्न सक्ने पाठ्यक्रम निर्माण गर्न सक्नु नै बुद्धिमानीपूर्ण कार्य हुन सक्छ। समाजशास्त्री ओटावे ले शिक्षा सामाजिक परिवर्तनमा आधारित हुने कुरामा जोड दिएका छन्। ओटावे OTTAWAY। उनका अनुसार सामाजिक शक्ति सोसियल फोर्स, सामाजिक संस्कृति सोसियल कल्चर र सामाजिक आवश्यकता सोसियल निड पाठ्यक्रम परिवर्तनका आधारभूत तत्त्वहरू हुन्। कुन कुन भन्दाखेरि सामाजिक शक्ति, सांस्कृतिक शक्ति र सामाजिक आवश्यकता, यी चाहिँ पाठ्यक्रम परिवर्तनका आधारभूत तत्त्वहरू। त्यसैले समाजको धरातलीय यथार्थता, संरचना एवं आवश्यकतालाई ध्यान दिएर पाठ्यक्रम निर्माण गर्नुपर्दछ। विभिन्न तत्त्वहरूले समाजमा परिवर्तन निम्त्याउने भएकोले समाजमा सकारात्मक परिवर्तन ल्याउने प्रमुख लक्ष्य एवं उद्देश्यका साथ पाठ्यक्रम निर्माण गर्नु जरुरी हुन्छ। अथवा सामाजिक परिवर्तन सापेक्ष पाठ्यक्रम तयार गरी परिवर्तनलाई आत्मसात गर्नुपर्दछ। पाठ्यक्रमको लक्ष्य तथा उद्देश्य निर्धारण गर्नु पूर्व समकालीन समाज एवं त्यहाँको संस्कृतिको विश्लेषण गर्नु जरुरी हुन्छ। यसका लागि समाजको संरचना, जाति, धर्म, भाषा, वर्ण, लिङ्ग, पेसा आदि, सामाजिक आवश्यकता, सामाजिक मूल्यमान्यता, विश्वास तथा प्रचलनहरू, सामाजिक जीवनशैली तथा आर्थिक अवस्था, विज्ञान र प्रविधिको प्रभाव, सामाजिक अन्तर्क्रियाहरू आदि विविध पक्षहरूमा गहन अध्ययन गर्नु जरुरी हुन्छ। जसका आधारमा चाहिँ उचित पाठ्यक्रम निर्माण एवं विकास कार्य गर्न सहयोग मिल्दछ। अब चाहिँ यहाँनिर चाहिँ सोसियल एस्पेक्ट एफेक्टिङ करिकुलम, पाठ्यक्रमलाई प्रभावित पार्ने सामाजिक पक्षहरू चाहिँ के के हुन् भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ रहेको छ पाठ्यक्रममा प्रभाव पर्ने सामाजिक पक्षहरू जुन रहेको छ social control and curriculum, economic condition and curriculum, social change and curriculum, social mobility and curriculum, सामाजिक नियन्त्रण र पाठ्यक्रम, समाजको आर्थिक स्थिति र पाठ्यक्रम, सामाजिक परिवर्तन र पाठ्यक्रम, सामाजिक गतिशीलता र पाठ्यक्रम, यो चाहिँ रहेका छन् सामाजिक पक्षहरू, पाठ्यक्रममा प्रभाव पार्ने सामाजिक पक्षहरू। सामाजिक संरचना जुन यसभित्रका वर्गहरूको स्तरीकरण स्ट्राटिफिकेसनद्वारा निर्धारण गरिएको हुन्छ, त्यसैले पाठ्यक्रमको संरचनालाई प्रत्यक्ष रूपमा प्रभावित गर्दछ। त्यसले चाहिँ पाठ्यक्रमको संरचनालाई प्रत्यक्ष रूपमा प्रभावित गर्दछ। समाजमा उच्च वर्गको व्यक्ति शक्ति सम्पन्न हुन्छन् र यिनीहरूले पाठ्यक्रम निर्माण गर्दा आफ्नो वर्गहितलाई बढी ध्यान दिन्छन्, जसका फलस्वरूप निर्धन वर्ग जहिले पनि पाठ्यक्रममा पूर्ण रूपमा लाभान्वित हुन सक्दैनन्। तपाईहरु एक नम्बरमा चाहिँ यो हेर्न सक्नुहुन्छ, यो सुन्न सक्नुहुन्छ, सामाजिक नियन्त्रण र पाठ्यक्रममा चाहिँ समाजमा शासक वर्गले पाठ्यक्रमलाई सामाजिक नियन्त्रणको साधनको रूपमा प्रयोग गर्दछ। यिनीहरू पाठ्यक्रमलाई आफ्नो अनुभवको मूल्य मान्यता तथा संस्कृति विकास गर्ने माध्यमको रूपमा हेर्दछन्। यसको कारणले पाठ्यक्रमको स्वरूप प्रत्यक्ष रूपमा प्रभावित हुन्छ। त्यसै गरी तपाईहरु 2 नम्बरमा सुन्न सक्नुहुन्छ यो समाजको आर्थिक स्थिति र पाठ्यक्रममा। समाजको आर्थिक अवस्थाको पाठ्यक्रम निर्माणमा प्रत्यक्ष प्रभाव पार्दछ। गुणस्तरीय पाठ्यक्रमको निर्माण र कार्यान्वयन समाजको आर्थिक अवस्थाबाट प्रभावित हुन्छ। त्यसै कारणले निर्धन राष्ट्रले आवश्यकता बोध भए तापनि गुणस्तरीय पाठ्यक्रम अवलम्बन गर्न सक्दैन। त्यसै गरी तपाईहरु पोइन्ट 3 नम्बरमा सुन्न सक्नुहुन्छ सामाजिक परिवर्तन र पाठ्यक्रम। समाज हुने परिवर्तनको स्वरूप र दरले समाजमा हुने परिवर्तनको स्वरूप र दरले पाठ्यक्रमलाई निकै बढी मात्रामा प्रभावित पार्दछ। परिवर्तनले शिक्षालाई जहिले पनि आफ्नो मान्यता अनुसार नयाँ दिशातर्फ डोर्याउन खोज्दछ। यसको प्रत्यक्ष प्रभाव पाठ्यक्रममाथि पर्दछ। परिवर्तनशील समाजमा पाठ्यक्रम छिटो परिवर्तन हुन्छ भने मन्द गतिमा परिवर्तन भइरहेको समाजमा पाठ्यक्रम परिवर्तनको गति पनि मन्द हुन्छ। तपाईहरु पोइन्ट 4 मा सुन्न सक्नुहुन्छ सामाजिक गतिशीलता र पाठ्यक्रममा। सामाजिक गतिशीलताको अर्थ कुनै व्यक्ति वा समूहको सामाजिक स्तरमा परिवर्तन हुनु हो। यसले गर्दा व्यक्ति वा सामाजिक समूहको सामाजिक स्तरमा उन्नति अथवा अवनति हुन सक्दछ। समाजमा यसको दर तीव्र वा मन्द हुन सक्दछ। सामाजिक गतिशीलतामा तीव्रता आए व्यक्तिको चाहनामा पनि परिवर्तन हुन्छ, जसको प्रभाव पाठ्यक्रमको स्वरूपमाथि पर्दछ। तीव्र गतिमा परिवर्तन भइरहेको व्यक्तिको चाहनालाई सम्बोधन गर्न पाठ्यक्रमले आफूमा छिटो छिटो परिवर्तन ल्याउनु पर्दछ। यसको विपरीत सामाजिक गतिशीलता एवं गतिशीलता कम भए पाठ्यक्रममा जडताको पनि विकास हुन सक्दछ। यो चाहिँ पोइन्ट 4 सामाजिक गतिशीलता र पाठ्यक्रमसँग सम्बन्धित थियो। समाजले पाठ्यक्रमलाई नयाँ पुस्ताको सामाजिकरण गर्ने एक औपचारिक साधनको रूपमा प्रयोग गर्दछ। यसलाई समाजले नयाँ पुस्ता संस्कृतिकरण गर्ने, उसमा सामाजिक व्यवहारहरूको विकास गर्ने र समाजको आवश्यकता अनुसार जनशक्ति तयार गर्ने साधनको रूपमा प्रयोग गर्दछ। साँच्चीकै अर्थमा भन्ने हो भने माथि उल्लेख गरिएका यो जुन पोइन्टहरू छन्, लक्ष्यहरू अनुसार पाठ्यक्रमको स्वरूप निर्धारणमा समाजले सबैभन्दा प्रमुख भूमिका निर्वाह गर्ने भएकाले समाजलाई पाठ्यक्रममाथि सबैभन्दा बढी प्रभाव पार्ने तत्त्वको रूपमा लिन सकिन्छ। यो चाहिँ रहेको थियो। मैले तपाईँलाई चाहिँ समाजको बारेमा मात्र मैले तपाईँलाई चाहिँ सेयर गरेँ। सामाजिक पक्ष हैन, सामाजिक पक्षले चाहिँ पाठ्यक्रममा चाहिँ कसरी प्रभाव पार्दछ भन्ने कुराहरू चाहिँ मैले तपाईँलाई चाहिँ यो लेक्चर सेयर गरेँ। यो चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यो कुराहरूले पनि समाज पाठ्यक्रममा चाहिँ प्रभाव पार्दछ। विशेष समाजमा सामाजिक पक्षहरू, समाजका कुराहरूले नै पाठ्यक्रममा चाहिँ प्रभाव पार्दछ।
हुन्छ, आजलाई यति नै। मैले तपाईँलाई चाहिँ यो बारेमा सेयर गरेँ। तपाईँले चाहिँ यसलाई ध्यान दिएर तपाईँले सुन्न सक्नुहुन्छ। भिडियो अलि लामो नै भयो जस्तो लाग्यो मलाई, तर पनि तपाईँले चाहिँ ध्यान दिएर तपाईँले सुन्नुभयो भने मैले पोइन्ट वाइज तपाईँलाई चाहिँ सेयर गरेको छु, तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ र तपाईँले चाहिँ बुझेको कुराहरूलाई तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ र यो पोइन्ट वाइज तपाईँले चाहिँ सुनेर बुझेर हैन आफ्नो कुराहरूलाई पनि तपाईँले बुझेको कुराहरूलाई आफ्नो कुराहरूलाई पनि तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ। त्यसरी त्यो सुनेर पनि तपाईँले चाहिँ धेरै कुरा यो चाहिँ प्रभावकारी हुन्छ। तपाईँले चाहिँ त्यसरी चाहिँ सेयर गर्न त्यसरी चाहिँ तपाईँले चाहिँ नोटहरू बनाउन सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको म तपाईँलाई चाहिँ नोट सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।